दर्शकवृन्द नमस्कार। यतिखेर म म्याग्दीको बेनी नगरपालिका 9 स्थित गलेश्वरमा रहेको भगवती माई देवीको परिसरमा रहेको छु र यतिखेर चैते दशै २०७८ को अवसरमा भगवती माई देवीको पूजामा सरिक गलेश्वर वासीहरूको उत्साहजनक सहभागिता र यहाँका समसामयिक दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। भिडियो अन्तिम तक हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्ते, तिम्रो नाम के?
मेरो नाम नेसिका।
हजुर?
मेरो नाम नेसिका।
नेसिका, कहाँ बस्छौ नि?
कालेश्वर।
हो, यहाँ किन आएको त?
पूजा गर्न।
हो, पूजा भयो?
भयो।
यो चैते दशै खास विशेष गरेर बागलुङ कालिका यहाँको सबै समुदायहरू चाहिँ बागलुङ कालिका जानु नसक्ने को भएको हुनाले बागलुङ कालिकाकै अंशमा उहाँको बागलुङको दिशा पारेर गलेश्वरवासीहरू सम्पूर्ण समुदायले उहाँको दिशा पारेर उहाँकै नाममा आज अष्टमीको दिनमा सबैले उहाँ बागलुङ कालिका भगवतीलाई सम्झेर पूजा गर्ने गरेको छ। प्रत्येक वर्ष अष्टमीको दिनमा यहाँको गलेश्वरवासीको सबै समुदाय भेला भएर र समुदायको तर्फबाट एउटा बोका बलि दिइन्छ भने प्रत्येक समुदायहरूले आआफ्नो तर्फबाट कुखुरा, परेवा, नरिवल चढाउने गर्ने गर्नुभएको छ।
यो खास गरेर किन होला यो यहाँ यसरी यो चैते दशैंमा पूजा गर्नुको कारण?
यो चैते दशैंमा पूजा गर्नुको कारण चाहिँ हाम्रो बागलुङ कालिका माई देवीले जनसमुदायलाई रोगव्यापीमा चाहिँ हरण गरिदिनुहुन्छ र रोगव्यापी लाग्न दिनुहुन्न भन्ने कुरा यो अनादिकालदेखि चाहिँ चलिआएको प्रचलनमा त्यहीलाई विश्वास गरेर उहाँको नाममा पूजा गरेपछि रोग व्यापीहरू चाहिँ लाग्दैन भन्ने चाहिँ विश्वास छ।
यहाँ चाहिँ एउटा ठुलो बोका पनि देखिएको छ, त्यो कसरी व्यवस्थापन गर्नुभएको होला?
यो बोका चाहिँ हामी पहिला अनादिकालमा हामीले बलि दिनको लागि बोका खोजेर अनि पूजा गरेर हामीले त्यसको पैसा उठाउनलाई बिलो लगाएर घर घरमा दिने गरिन्थ्यो। त्यो चाहिँ अलि सम्भव नभएको हुनाले हामीले कोष खडा गरेको छ। यस कोषको पैसाले समुदायको नामबाट पूजा गर्ने गरिन्छ र हामीसँग अहिले कोष लगभग 3 लाख वारपारको कोष छ। त्यही कोषमध्येबाट चाहिँ हामीले सबैको समुदायको तर्फबाट पूजा गर्ने गरिएको छ।
हस्, हजुरलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
र धन्यवाद छ हजुरलाई पनि।
मनले आँटेको सबै पुग्ने, रोग राग हरण नहुने, चिरञ्जीव आयु होस् परमेश्वर।
भान्जी नमस्ते।
नमस्ते मामा।
अनि यो भाले के को लागि ल्याउनु भयो?
यो आज चैत दशैंमा देवीलाई पूजा गर्न लिएको मामा।
यो पूजा गरेपछि के हुन्छ त?
अब त्यही हो नै मनको पूजा गरेपछि आफूले आँटे ताकेको पुरा होस् भनेर पूजा गर्ने हो कि।
मनोकाङ्क्षा पुरा हुन्छ है। भाइ नमस्कार।
दाजु नमस्कार। दाजु,
आज यो चैते दशैंको बोलीको मार हान्नुभयो, यसमा आज तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब यो हिन्दू परम्परा अनुसार चलिआएकोलाई मान्दै गर्दाखेरि मैले चाहिँ एउटा इच्छा जागेर मार हानेको अवस्था हो। अहिंसावादी हुँदै गर्दा पनि एउटा संस्कारलाई मान्ने, परम्परालाई चाहिँ निरन्तरता दिने हाम्रो यो गलेश्वरवासीको जुन परम्परा छ, एउटा रीतिरिवाज छ, त्यसलाई निरन्तरता दिँदै गर्दाखेरि आज मार हानेको। म यो मार हान्दै गर्दाखेरि म आफूले आफूलाई चाहिँ निकै भाग्यमानी महसुस गरेको छु।
निकै म धेरै नै खुसी महसुस गरेको छु। र आजको यस दिनले गलेश्वरवासी, हामी गलेश्वरका बासिन्दाहरूलाई सबलाई चाहिँ आजकै यही एक दिन होला सायद हामीलाई एकरूपतामा ल्याउने, सबै गलेश्वरवासीहरू जमघट हुने, रमाइलो गर्ने, त्यो मानेमा पनि आजको दिनले चाहिँ विशेष महत्त्व राख्छ गलेश्वरको सन्दर्भमा। यो हिसाबमा पनि म आज चाहिँ धेरै नै खुसी छु भाइ।
हस् भाइ, जानकारीको लागि।
हस्, धन्यवाद, नमस्कार।
अब यो पर्यो देउता,
छोड्नुहोस् न
ल आऊ।
यो पर्यो हामी अलि टाउनमा छौँ, शत्रु अलि उठेको छ।
गलेश्वरको
गलेश्वरको यो शत्रु भन्छ, यो हामीपट्टि अलि छोइएको छ कि यो शत्रु हो, यो हामी पनि उठेको छ, देउता पनि उठेको छ। अहिलेको साललाई राम्रो जोइथेँ देख्छु है। अब बुढापाकाले सिकाएर त्यही सिकेर भनेको हो के अरे। ल
अनि सम्पत्ति कता छ, धन कता छ गलेश्वरको?
धन त धनको त उतिको आउँदैन, कलेजोमा आउँछ धन, कलेजोको उसमा कुण्डलमा आउँछ।
ए अनि
गलेश्वरमा शत्रु अलिकति लाज रहेछ मतलब।
अलिअलि शत्रु लाग्छ, अलि थोरै लाग्छ। ल
ल हवस् ल।
देउता देउता त जङ्गे छ, मानेको छ।
देउता
एउटा डाइनी छन्, डाइनी शिवगिरी डाइनी,
नै छन्,
यो देउता,
भगवती डाइनी।
धेरै
यो उठेको देउता,
भगवान सबै माथि छन्,
धेरै उठेछ नि है देवताको।
देउता त माथि छन्।
अनि यो बसेको भाग छ नि यो
बसेको भाग चाहिँ
अलि सम्पत्ति छैन,
ए
हामी अलिकता तल छौँ।
मतलब चाहिँ
यो शत्रु अलि उठेछ अलिअलि।
उठ्यो माथि भयो।
उठ्न लाग्छ।
ए मतलब चाहिँ अब यो बस्यो भने चाहिँ हामी त धेरै तल भयो नि है, केही असर त हुँदैन।
ल तल केही असर देखिन्न अहिले।
छैन, अलि सम्पत्ति अलिक कम्ती छ क्या। ल ल ल, धन्यवाद धन्यवाद।
भाइ नमस्कार,
नमस्ते हजुर,
ए हजुरको परिचय पाउन हजुर।
म दिवाकर बुढाथोकी, यहाँ स्थानीय गलेश्वरको गलेश्वर शिव युथ क्लबको सचिव हजुर।
ए अहिले चाहिँ यहाँ यो चैते दशैंमा यहाँ मार काटिएको छ, यो यहाँको प्रचलन अनुसार कसरी काटिन्छ र यहाँको व्यवस्थापनको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर, यो पहिलेदेखि प्रचलित आइरहेको यो हाम्रो देवी थान मन्दिरमा सदैव एउटा बोका चढाइन्छ र त्यसमा चाहिँ के अरे बढी बढाउ, जसले पैसा बढी बढाउको हिसाबमा 2 3 यहाँको चाहिँ सरकारी रेसियो भनेको 2100 रहेको रहेछ यहाँ समितिको, र यसमा चाहिँ 2100बाट जसले बढी बढाउ गर्दाखेरि जसको बढी पैसा हाल्ने क्रम हुन्छ त्यसमा त्यसले नै काट्ने यहाँ समितिको निर्णय रहेछ। र यो साल चाहिँ तपाईँको 3100मा हाम्रो रविन्द्र कार्कीज्यूले मार हान्नुभएको।
भनेपछि यो हरेक वर्ष यसरी चाहिँ बढी बढाउ गरिन्छ होइन?
हजुर हजुर,
अनि यो बढी बढाउ गरिन्छ नि, यी उठेका रकमहरूलाई कसरी व्यवस्थापन गरिन्छ?
यो उठेको रकम चाहिँ बढी बढाउ गर्ने क्रममा उठेको अरू सबै रकम चाहिँ यहाँको समितिमा एउटा अक्षय कोष स्थापना भएको छ र त्यो कोषमा चाहिँ जम्मा हुन्छ।
अनि त्यो कोषलाई के गरिन्छ त? त्यो त्यत्तिकै राखिन्छ कि केही खर्चमा प्रयोग गरिन्छ?
अब अहिले यो वर्ष भएको आम्दानी हल्काफुल्का यहाँ खर्च पनि हुन्छ, त्यसलाई कटौती गरेर एउटा उहाँहरूले चाहिँ यो समितिले चाहिँ अक्षय कोष खडा गरेर उनीहरूलाई ब्यालेन्स राख्नु भएको छ।
मतलब त्यही ब्याजबाट यो यहाँ भएको खर्चहरू चाहिँ समायोजन गरिन्छ होइन?
हजुर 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 हजुर
हस्, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अहिले भएको टाउको चाहिँ हान्ने अनि त्यो मान्छे यो ल्याएको लाग्यो समितिको त।
हजुर नमस्कार।
नमस्कार।
यो अहिले चाहिँ यो दुर्गा भगवती मन्दिरको गलेश्वरमा रहेको यो अहिले चैते दशैंमा पूजा हुँदैछ,
हजुर
यसको बारेमा र हजुरको परिचयसहित थोरै जानकारी गराइदिनुहोस् न।
हजुर, म यो चैते दशैं समितिको सदस्य हो। विगत 10-12 वर्षै भयो होला। यो हामीले समिति छ, हाम्रो 15 जनाको समिति छ। अनि यो मन्दिर चाहिँ यहाँ हाम्रो आइटिपीर गरबुजा बेगको आइटिपीर गरबुजाको जग्गा यहाँ भएको हुनाले उहाँले यहाँ यो मन्दिर बनाइदिनु भएको हो। र अलिकति जीर्ण अवस्थामा थियो परार, फेरि हामीले पुनर्निर्माण गरियो, यो नयाँ उ गरियो। अब यो हाम्रो गलेश्वरवासीले पिकनिक भने नि दुर्गा भवानीको पूजा भने नि यो एउटा सबै समितिबाट दुध चामल गरेर गलेश्वरवासी सबैलाई बोलाएर अनि बोका गरेर अहिले 5 वर्षको बोका गरिरहेछ। अहिले यो कोभिडको कारणले गर्दाखेरि यहाँ धेरै जमघट नगर्ने हुनाले गर्दाखेरि पर फर्निचरमा खानापिनाको व्यवस्था गरेको छ। अब आज हाम्रो गलेश्वरवासी सबैले के अरे त्यहाँ खिर मासु प्रसादको रूपमा खाने चलन छ।
लोकल कुखुराको टाउको यो सबै।
के दाइ?
दुईटा सामान 5 घर 6 घर।
प्लेट राख्ने यहाँ। बाबा यो गर्नु, हजुरले यसले हाल्नु, म त्यो माझेर।
परिचय भन्नुपर्दा मेरो नाम बालकुमार लामिछाने विश्वकर्मा। मेरो घर चाहिँ अन्नपूर्ण गाउँपालिका 7 र अहिले म गलेश्वरमा बसोबास गर्छु। यो गलेश्वर बजारमै बसोबास गर्छु र आज 2078 सालको यो चैत दशैंको एउटा पावन अवसरमा जुन अब यो हाम्रो पूर्वकालदेखि नैबाट एउटा चलिआएको एउटा चाहिँ रीतिरिवाज अनुसार यो एउटा गलेश्वर नजिकै एउटा भगवती मन्दिर छ। त्यो भगवती मन्दिरमा चाहिँ व्यापक सधैँ एउटा अब देवीको नाममा चाहिँ एउटा बलि प्रथा गरेर यहाँको सम्पूर्ण समाजहरूले चाहिँ अब कुखुराको भाले, पोथी लगायत खसी बोका चाहिँ हामीले चिमखोलादेखि चाहिँ एउटा यो गलेश्वर भगवती विकास आयोजक समितिले चाहिँ गलेश्वरमा चाहिँ एउटा चिमखोलाबाट चाहिँ एउटा खसी अथवा बोका त्यहाँको चाहिँ लिएर यहाँ धुमधामसँग पूजाआजा सहित गरेर एकदम व्यापक तरिकाले चाहिँ नि यहाँ खिरको चाहिँ भजन, अब तपाईँको शाकाहारी खाने मान्छेहरूलाई खिरको र मांसाहारी खानेलाई चाहिँ खसीको व्यवस्थासहित सम्पूर्ण यो आयोजक समितिले चाहिँ सधैँ यो बजारवासीहरूलाई चाहिँ खुवाउने गरेको चाहिँ मैले बुझेको छु। र यो धार्मिक स्थलसँगै अथवा यो धार्मिक समन्वयसँगै यहाँ सामाजिक एउटा समन्वय पनि भएको जस्तो मैले महसुस गरेको छु। आदरणीय दाजी,
यो अहिले यो भगवती माईको प्रसाद सँगसँगै यो पेय पदार्थहरू पनि यहाँ प्रयोगमा आएको देखिन्छ।
हजुर,
यो पेय पदार्थहरू कसरी म्यानेज गर्नु भएको होला?
यो पेय पदार्थ चाहिँ खासै गर्ने हो भने खास अब यो भगवान्कै नाममा चाहिँ अब चाहिँ यस्तो पेय पदार्थ सेवन गरेर चाहिँ एकदम हो हल्ला गर्ने खालको वातावरण त छैन। केही खाने मान्छेहरूले, सीमित व्यक्तिहरूले चाहिँ केही साथीहरूबाट चाहिँ आदरणीय यहाँको समाजसेवी बमबहादुर पुनले चाहिँ एक कार्टुन बियर चाहिँ सधैँ दिनुहुन्छ र आदरणीय हाम्रो रवि कार्की हुनुहुन्छ, उहाँ तरुण दल म्याग्दीको एउटा उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँको आयोजनामा थोरै एउटा पेय पदार्थ कोकहरू अथवा चाहिँ बियरहरू अनि चाहिँ त्यो चाहिँ उहाँहरूको आफ्नो व्यक्तिगत सौजन्य भएको कुरा चाहिँ मैले देखेको छु। र यहाँ सम्पूर्ण कुनै जात जाति एउटा भाषा सांस्कृतिक त आफ्नो आफ्नो ठाउँमा होला, धर्म त, तर एउटा जात जातिको पनि त्यस्तो खालको विभेद नभइकन एउटा सामाजिक रूपान्तरणसँगै एउटा सहभोजको चाहिँ मैले जस्तो महसुस मैले चाहिँ गलेश्वर भगवती मन्दिरको प्रसादमा चाहिँ मैले सहभोजको महसुस लिएको छु। दाजी, धनलाल दाजी, हजुर
हस्, हजुरको यो महत्त्वपूर्ण जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद। यो हजुरको यो युट्युब च्यानलले पनि धेरै ठाउँमा मैले आदरणीय दाईलाई चाहिँ सम्मान पनि गर्न चाहन्छु र यहाँ समाजमा भएका धेरै दूरदराजमा भएका चाहिँ धार्मिक तीर्थस्थलसँगै सामाजिक अब एउटा अभियन्ताको रूपमा र एउटा यहाँको चाहिँ रूढिवादी कुसंस्कार कुप्रथाहरूलाई चाहिँ अन्त्य गर्नको लागि र यहाँको सामाजिक संस्कृतिलाई जगेर्ना गर्नको लागि आदरणीय धनलाल दाई चाहिँ लाग्नु भएको छ। त्यसको लागि मेरो तर्फबाट पनि एकदम आभारी चाहन्छु। धन्यवाद छ दाजी, धन्यवाद धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। लक्ष्मी, प्रसाद मिठो छ है? मिठो छ है? यो चैते दशैंको प्रसाद होइन हो है? चैते दशैंको प्रसाद होइन हो है? कस्तो छ त खिर? मिठो छ, एकदमै मिठो छ है। टिकाजी नमस्कार। अहिले यो भगवती माईको प्रसाद खाइराख्नु भएको छ, तपाईँलाई यो माहौलमा कस्तो महसुस भइरहेको छ? रमाइलो लाग्छ है? हस्। भान्जी नमस्ते,
नमस्ते मामा, सन्चै हुनुहुन्छ?
म सन्चै छु हजुर।
हजुर,
आज यहाँ यो चैते दशै २०७८ को अवसरमा यो गलेश्वर भगवती समिति मार्फत एउटा पूजा आयोजनामा सरिक भएका छौँ र यहाँ सरिक भइरहँदा हजुरलाई कस्तो महसुस भइरहेको छ?
मलाई चाहिँ एकदमै रमाइलो महसुस भएको छ मामा। यो चाहिँ हाम्रो वर्षेनी यो गलेश्वर हाम्रो एउटा भगवती माई देवी भन्ने एउटा चाहिँ के अरे एउटा समिति छ। अनि त्यो समिति मार्फत हामीले चाहिँ वर्षैपिच्छे यसरी यो चैते दशैंको अवसरमा चाहिँ हामीले एउटा समाजबाटै एउटा बोका ल्याएर अनि कुखुराहरू अनि विभिन्न अरू जुन गलेश्वरवासी सम्पूर्णले चाहिँ जुन विभिन्न किसिमका जुन कुखुराहरू भालेहरू ल्याउनुहुन्छ अनि पूजा गर्छौँ। अनि वर्षैपिच्छे हामी चाहिँ हाम्रो यो परम्परादेखि चलिआएको यो संस्कृतिलाई जोगाउनको लागि चाहिँ हामीले वर्षैपिच्छे यो चैते दशैं मनाउँदै आएका छौँ। र आज एकदमै खुसी लागिरहेको छ यो माहौल। हामीले सधैँभरि हाम्रो देवी मन्दिरकै परिसरमा गर्थ्यौँ यो कार्यक्रम, तर अहिले चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि र त्यहाँ विभिन्न किसिमको जुन धुलोहरूको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ यो बमदाईको फर्निचरमा यहाँ खुल्ला ठाउँ भएको कारणले यहाँ गरेका छौँ र एकदमै रमाइलो लागेको छ। प्रसाद खायौँ, मिठो छ, मिठो भयो, अत्यन्त खुसी लाग्यो। हामी चाहिँ वर्षैपिच्छे यसरी नै हाम्रो यो गलेश्वरको यो भगवती माई देवी यो समिति चाहिँ हामी आफ्नै गलेश्वर बासिन्दाहरू मिलेर चलाइराखेका छौँ र यसलाई अझै जुन निरन्तरता दिनको लागि चाहिँ हामी यहाँका सम्पूर्ण गलेश्वर वासीहरू चाहिँ लागि परेका छौँ र प्रसाद खाएर हामीले केही रकमहरू पनि जुन समितिमा राख्नको लागि हामीले आफ्नो इच्छाअनुसार दिने चलन पनि रहेको छ। एकदमै खुसी लागेको छ।
हस्, हजुरलाई महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद। हस् त धन्यवाद मामा, मेरो तर्फबाट पनि धेरै धन्यवाद।
हजुर नमस्कार। यो चैत्र दशैंको प्रसाद होइन यो? कस्तो छ, मिठो छ? साह्रै मिठो छ है। Thank you for watching. Thank you for watching. Thank you for watching.